रचना।
पानीमा डुबेको मान्छेले हात देखायो, पानीमा डुबेको मान्छेले हात देखायो, जिन्दगीले मर्ने बेला पनि औकात देखायो।
वाह वाह वाह
वेश्यालय जस्तो मेरो बाध्यताले पनि, वेश्यालय जस्तो मेरो बाध्यताले पनि, वेश्यालय जस्तो मेरो बाध्यताले पनि रहरहरूमा कैयौँ पटक स्वागत देखायो।
वाह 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 वाह।
वेश्यालय जस्तो मेरो बाध्यताले पनि रहरहरूमा कैयौँ पटक स्वागत देखायो। पानीमा डुबेको मान्छेले हात देखायो, जिन्दगीले मर्ने बेला पनि औकात देखायो। धन्यवाद। स्पन्दनको बारेमा मैले धेरै कुरा भनिराख्नुपर्ने केही छैन। एक वर्ष पहिला एउटा कार्यक्रमका लागि मलाई निमन्त्रणा पठाइएको थियो। विविध कारणवश त्यो कार्यक्रममा म आउन सकिनँ र त्यसको पछिको मलाई आजको कार्यक्रममा आइसकेपछि मात्रै भेटिएको छ। म एकदमै खुसी छु लमजुङमा एकचोटि आएर गजल वाचन गर्ने पुनर्वार यो अवसरका लागि तपाईँहरू सबैलाई र विशेष गरेर स्पन्दन साहित्य समाजलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद कमल सङ्घर्षज्यूलाई।
अब गजलको पठन गर्छु म। पहिलो चरणको तिनवटा गजल भन्नुभएको छ। पहिलो गजल, केही त गरे अचानो खुकुरी गर्दनमा बसेको बेला, केही त गरे अचानो खुकुरी गर्दनमा बसेको बेला, केही त गर अचानो खुकुरी गर्दनमा बसेको बेला, नत्र देश रोगले मर्छ डाक्टर अनसनमा बसेको बेला।
वाह वाह, नत्र देश रोगले मर्छ डाक्टर अनसनमा बसेको बेला। वाह
केही त गरे खुकुरी, केही त गर अचानो खुकुरी गर्दनमा बसेको बेला, नत्र देश रोगले मर्छ डाक्टर अनसनमा बसेको बेला।
वाह वाह वाह।
आफ्नाले जलाएपछि, आफ्नाले जलाएपछि हो जिन्दगी खरानी बनेको, आफ्नाले जलाएपछि हो जिन्दगी खरानी बनेको, आफ्नाले जलाएपछि हो जिन्दगी खरानी बनेको। मलाई याद छ म जिउँदै थिएँ कफनमा बसेको बेला।
वाह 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 वाह। आफ्नाले फेरि जाओस्, फेरि जाओस्।
आफ्नाले जलाएपछि हो जिन्दगी खरानी बनेको, आफ्नाले जलाएपछि हो जिन्दगी खरानी बनेको, आफ्नाले जलाएपछि हो जिन्दगी खरानी बनेको। मलाई याद छ म जिउँदै थिएँ कफनमा बसेको बेला, नत्र देश रोगले मर्छ डाक्टर अनसनमा बसेको बेला।
वाह वाह वाह।
फकीर बनेकै कारण मलाई आज दुनियाँले चिन्यो, फकीर बनेकै कारण, फकीर बनेकै कारण, ओ फकीर बनेकै कारण मलाई आज दुनियाँले चिन्यो, फकीर बनेकै कारण मलाई आज दुनियाँले चिन्यो, फकीर बनेकै कारण मलाई आज दुनियाँले चिन्यो।
फकीर बनेकै कारण मलाई।
मलाई याद छ म घाइते थिएँ, मलाई याद छ म जिउँदै थिएँ कफनमा बसेको बेला, फकीर बनेकै कारण आज मलाई दुनियाँले चिन्यो। हिजो तिमीले नचिनेको मान्छे हुँ म मनमा बसेको बेला।
वाह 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 वाह।
फकीर बनेकै कारणले आज मलाई दुनियाँले चिन्यो, फकीर बनेकै कारणले आज मलाई दुनियाँले चिन्यो। हिजो तिमीले नचिनेको मान्छे हुँ म मनमा बसेको बेला, नत्र देश रोगले मर्छ डाक्टर अनसनमा बसेको बेला। तिम्रो स्पर्श काफी थियो मेरो अस्तित्व सिद्ध्याउन,
तिम्रो स्पर्श काफी थियो मेरो अस्तित्व सिद्ध्याउन।
तिम्रो अस्तित्व काफी थियो मेरो अस्तित्व सिद्ध्याउन, तिम्रो अस्तित्व काफी थियो, तिम्रो स्पर्श काफी थियो मेरो स्पर्श सिद्ध्याउन। अन्तिम शेरमा छु म। तिम्रो स्पर्श काफी थियो, तिम्रो एक स्पर्श काफी थियो मेरो अस्तित्व सिद्ध्याउन, तिम्रो स्पर्श काफी थियो मेरो अस्तित्व सिद्ध्याउन। व्यर्थै धनले हिर्काएछौ म मक्खनमा बसेको बेला,
व्यर्थै धनले हिर्काएछौ म मक्खनमा बसेको बेला।
व्यर्थै धनले हिर्काएछौ म मक्खनमा बसेको बेला, केही न केही गरे अचानो खुकुरी गर्दनमा बसेको बेला, नत्र देश रोगले मर्छ डाक्टर अनसनमा बसेको बेला। धन्यवाद।
निकै निकै मिठो गजल थियो हाम्रो कमल सङ्घर्ष शर्माको।
आयोजक मित्रहरूले एउटा अनुरोध गर्नुभएको थियो, सकेसम्म नयाँ गजल वाचन गर्नुहोला भनेर। जिन्दगीमा धेरै मान्छेहरू नयाँ गजलको पछाडि दौडिए, विशेष गरेर नेपालमा भनौँ हामी सबै नयाँ गजलको पछाडि दौडियौँ, नयाँ गजल कहिले लेख्ने, नयाँ गजल कसरी लेख्ने भन्ने पछाडि दौडियौँ। तर हामीले जिन्दगीमा कहिले सोचेनौँ, आजसम्म सोचेनौँ कि कहिल्यै पुरानो नहुने गजल कसरी लेख्न सकिन्छ भनेर कहिल्यै सोचेको छैनौँ। र नेपाली गजलको अबको माग भनेको नयाँ गजलको होइन, कहिल्यै पुरानो नहुने गजलको हो। यो पनि मैले तपाईँहरू लागि जानकारी गराए, अवगत गराए। अब एउटा अर्को गजल, दोस्रो गजल।
जाओस् जाओस्।
जिन्दगी बाँच्यो घोडा भएर लगाम भएर, जिन्दगी बाँच्यो घोडा भएर लगाम भएर, जिन्दगी बाँच्यो घोडा भएर लगाम भएर, आखिर के काम मुर्दालाई आराम भएर।
आहा आहा, जिन्दगी बाँच्यो
जिन्दगी बाँच्यो घोडा भएर लगाम भएर, आखिर के काम भयो मुर्दालाई आराम भएर।
लगाम भएर। आहा
दुनियाँ जोगी भएपछि म बर्बाद भएँ, दुनियाँ जोगी भएपछि म बर्बाद भएँ, म बर्बाद भएँ, दुनियाँ जोगी भएपछि म बर्बाद भएँ, दुनियाँ जोगी भएपछि म बर्बाद भएँ, आएको थिएँ यो सहरमा हजाम भएर।
आहा आहा, फेरि फेरि बोलौँ, फेरि यो
दुनियाँ जोगी भएपछि म बर्बाद भएँ, दुनियाँ जोगी भएपछि म बर्बाद भएँ, आएको थिएँ यो सहरमा हजाम भएर, आखिर के काम मुर्दालाई आराम भएर।
म बर्बाद भएँ। वाह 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 वाह
अचानो बनेर दुश्मनको गर्दन मुनि बस्छु, अचानो बनेर दुश्मनको गर्दन मुनि बस्छु, बरु अचानो बनेर दुश्मनको गर्दन मुनि बस्छु, अचानो बनेर दुश्मनको गर्दन मुनि बस्छु, खियाले सिद्धिनु भन्दा त फलाम भएर,
वाह वाह वाह।
खियाले सिद्धिनु भन्दा त फलाम भएर, बरु अचानो बनेर दुश्मनको गर्दन मुनि बस्छु, खियाले सिद्धिनु भन्दा त फलाम भएर। के काम भएर, के काम भएर गाउँबाट निस्किएको ऊ, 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 आज सहरबाट फर्कियो बेकाम भएर।
बहुत खूबसूरत छ।
के काम भएर, के काम भएर गाउँबाट निस्किएको ऊ, के काम भएर गाउँबाट निस्किएको ऊ, आज सहरबाट फर्कियो बेकाम भएर। जिन्दगी बाँच्यो घोडा भएर लगाम भएर, रुपियाँ बनेर बस्यो महाराजको तस्बिर, रुपियाँ बनेर बस्यो महाराजको तस्बिर, रुपियाँ बनेर बस्यो महाराजको तस्बिर।
रुपियाँ बनेर बस्यो।
अन्तिम शेरमा छु म। रुपियाँ बनेर बस्यो महाराजको तस्बिर, रुपियाँ बनेर बस्यो महाराजको तस्बिर। अन्तिम शेर सुन्नु होला। रुपियाँ बनेर बस्यो महाराजको तस्बिर, रुपियाँ बनेर बस्यो महाराजको तस्बिर, म मक्ख परे नागरिकतामा नाम भएर।
वाह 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 सर वाह।
रुपियाँ बनेर बस्यो महाराजको तस्बिर, रुपियाँ बनेर बस्यो महाराजको तस्बिर, म मक्ख परे नागरिकतामा नाम भएर। आज के काम मुर्दालाई आराम भएर, जिन्दगी बाँच्यो घोडा भएर लगाम भएर। धन्यवाद।
धन्यवाद कमल सङ्घर्षका लागि, सङ्घर्षज्यू यति मिठो गजलका लागि। अब तेस्रो गजलका लागि अनुरोध गर्दछु कमल सङ्घर्षज्यूलाई।
भन्न मन त निकै छ नि, अरू के भनौँ, भन्न मन त निकै छ नि, अरू के भनौँ, भन्ने मौका दिन्नौ अनि अरू के भनौँ। भन्न मन त निकै छ नि, अरू के भनौँ, भन्ने मौका दिन्नौ अनि अरू के भनौँ। आमा र देश पहिलेदेखि बस्दै आएका छन्, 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 दिलमै बस तिमी पनि अरू के भनौँ।
वाह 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 सर, फेरि बोल्नुहोस्, फेरि फेरि।
आमा र देश पहिलेदेखि बस्दै आएका छन्, आमा र देश पहिलेदेखि बस्दै आएका छन्, दिलमै बस तिमी पनि अरू के भनौँ। आफू जस्तो बन्ने प्रयास गर्दा गर्दै पनि, आफू जस्तो बन्ने प्रयास गर्दा गर्दै पनि, आफू जस्तो बन्ने प्रयास गर्दा गर्दै पनि, आफू जस्तो बन्ने प्रयास गर्दा गर्दै पनि तिमी जस्तै भो चाँदनी अरू के भनौँ।
वाह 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 वाह, निकै मिठो।
आफू जस्तो बन्ने प्रयास गर्दा गर्दै पनि तिमी जस्तै भो चाँदनी अरू के भनौँ। बाँचुन्जेल म देशको भएँ अरूको भइन, बाँचुन्जेल म देशको भएँ अरूको भइन, बाँचुन्जेल म देशको भएँ अरूको भइन, मर्न मन छ तिम्रो बनी अरू के भनौँ।
वाह वाह वाह, निकै मिठो। फेरि जाओस्, फेरि शेर फेरि बोल्नुहोस्।
बाँचुन्जेल म देशको भएँ अरूको भइन, बाँचुन्जेल म देशको भएँ अरूको भइन, मर्न मन छ तिम्रो बनी अरू के भनौँ। भन्न मन त निकै छ नि अरू के भनौँ। फेरि पनि गुलाफे कमल सामु पुग्यो, फेरि पनि गुलाफे कमल सामु पुग्यो,
कमल सङ्घर्ष कमल सामु पुग्यो, फेरि पनि गुलाब कमल सामु पुग्यो।
फेरि पनि गुलाफे कमल सामु पुग्यो। अन्तिम शेरमा छु, सुन्नु होला। फेरि पनि गुलाफे कमल सामु पुग्यो, फेरि बल्झियो दुश्मनी अरू के भनौँ, बल्झियो दुश्मनी अरू के भनौँ। भन्न मन त निकै छ नि अरू के भनौँ, भन्ने मौका दिन्न अनि अरू के भनौँ। केका लागि यो मरिहत्ते के छ तिमीसँग, केका लागि यो मरिहत्ते के छ तिमीसँग, केका
वाह वाह केका लागि, केका लागि, केका लागि,
के छ तिमीसँग? केका लागि, केका लागि, केका लागि यो मरिहत्ते के छ तिमीसँग? केका लागि यो मरिहत्ते के छ तिमीसँग? मृत्यु बाहेक अर्को सत्य के छ तिमीसँग?
वाह, केका लागि यो मरिहत्ते?
के छ तिमीसँग? मृत्यु बाहेक अर्को सत्य के छ तिमीसँग? दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ। दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ। अरे दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ। केका लागि यो मरिहत्ते के छ तिमीसँग? मृत्यु बाहेक अर्को सत्य के छ तिमीसँग? दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ। दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ। रुपियाँ र यौवन मध्ये के छ तिमीसँग?
रुपियाँ र यौवन मध्ये।
दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ। रुपियाँ र यौवन मध्ये के छ तिमीसँग? केका लागि यो मरिहत्ते के छ तिमीसँग? धन्यवाद। अब म गजल वाचन गर्छु। उसले समायो सलाई उदाहरणका लागि, उसले समायो सलाई उदाहरणका लागि, उसले समायो सलाई उदाहरणका लागि र जलाइदियो मलाई उदाहरणका लागि। उसले समायो सलाई उदाहरणका लागि र जलाइदियो मलाई उदाहरणका लागि। ए सरकार तिमी मलाई हिटलर बनाइदिन्छौ, ए सरकार, ए सरकार तिमी मलाई हिटलर बनाइदिन्छौ, ए सरकार तिमी मलाई हिटलर बनाइदिन्छौ, मानौ मैले मारे बुद्धलाई उदाहरणका लागि।
सरकार
ए सरकार तिमी मलाई हिटलर बनाइदिन्छौ, मानौ मैले मारे बुद्धलाई उदाहरणका लागि।
निकै मिठो छ।
देश हाँक्नेले देश यसरी हाँकिरहेछन्, देश हाँक्नेले देश यसरी हाँकिरहेछन्, यसरी हाँकिरहेछन्। यो देश हाँक्नेले देश, यो देश हाँक्नेले देश यसरी हाँकिरहेछन्। अरे यो देश हाँक्नेले देश यसरी हाँकिरहेछन्, चलाउँदै नचलाई उदाहरणका लागि। देश हाँक्नेले देश यसरी हाँकिरहेछन्, चलाउँदै नचलाई उदाहरणका लागि। ऊ यसरी आन्दोलनको पूर्व तयारी गर्दैछ, ऊ यसरी आन्दोलनको पूर्व तयारी गर्दैछ, अरे पूर्व तयारी गर्दैछ, ऊ यसरी आन्दोलनको पूर्व तयारी गर्दैछ, ऊ यसरी आन्दोलनको पूर्व तयारी गर्दैछ, ऊ यसरी आन्दोलनको पूर्व तयारी गर्दैछ। शालिकलाई ढलाई उदाहरणका लागि, शालिकलाई ढलाई उदाहरणका लागि। इज्जत लुटिँदा पनि मुस्कुराइरहन्छन् कोही कोही, इज्जत लुटिँदा पनि मुस्कुराइरहन्छन् कोही कोही, इज्जत लुटिँदा पनि, इज्जत लुटिँदा पनि, अरे इज्जत लुटिँदा पनि मुस्कुराइरहन्छन् कोही कोही, इज्जत लुटिँदा पनि मुस्कुराइरहन्छन् कोही कोही। लिन सकिन्छ फुललाई उदाहरणका लागि। इज्जत लुटिँदा पनि मुस्कुराइरहन्छन् कोही कोही, लिन सकिन्छ फुललाई उदाहरणका लागि। उसले समायो सलाई उदाहरणका लागि र जलाइदियो मलाई उदाहरणका लागि। धन्यवाद। एउटा अर्को गजल। चेतनाले पनि दुनियाँ अक्सर बिग्रिन्छ, चेतनाले पनि दुनियाँ अक्सर बिग्रिन्छ। महोदय, चेतनाले पनि दुनियाँ अक्सर बिग्रिन्छ, आजादी खोजे पत्थरले घर बिग्रिन्छ। चेतनाले पनि दुनियाँ अक्सर बिग्रिन्छ, आजादी खोजे पत्थरले घर बिग्रिन्छ। एकपटक बिग्रिन्छ माटो गमला बन्न, एकपटक बिग्रिन्छ माटो गमला बन्न, अरे एकपटक बिग्रिन्छ माटो गमला बन्न, एकपटक बिग्रिन्छ माटो गमला बन्न, मान्छे बन्न मान्छे जिन्दगीभर बिग्रिन्छ। एकपटक बिग्रिन्छ माटो गमला बन्न, मान्छे बन्न मान्छे जिन्दगीभर बिग्रिन्छ। म त बिग्रिएको हुँ तिमीलाई देखेपछि, म त बिग्रिएको हुँ तिमीलाई देखेपछि, तिमीलाई देखेपछि, तिमीलाई देखेपछि, म त बिग्रिएको हुँ तिमीलाई देखेपछि, म त बिग्रिएको हुँ तिमीलाई देखेपछि, तिमीलाई नदेखेपछि यो सहर बिग्रिन्छ।
वाह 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 वाह, तिमीलाई नदेखेपछि यो सहर बिग्रिन्छ।
म त बिग्रिएको हुँ, म त बिग्रिएको हुँ तिमीलाई देखेपछि, तिमीलाई नदेखेपछि यो सहर बिग्रिन्छ। वाल्मीकि बन्नु पहिले ऊ रत्नाकर थियो, वाल्मीकि बन्नु पहिले ऊ रत्नाकर थियो, वाल्मीकि बन्नु पहिले, वाल्मीकि बन्नु पहिले ऊ रत्नाकर थियो, वाल्मीकि बन्नु पहिले ऊ रत्नाकर थियो। रहरले बुद्ध बन्नलाई हिटलर बिग्रिन्छ, रहरले बुद्ध बन्नलाई हिटलर बिग्रिन्छ। आफ्नै मान्छेले बिगार्छ प्यारको मामला, महोदय, आफ्नै मान्छेले बिगार्छ प्यारको मामला, प्यारको मामला आफ्नै मान्छेले बिगार्छ। दोस्तो, आफ्नै मान्छेले बिगार्छ यो प्यारको मामला, आफ्नै मान्छेले बिगार्छ यो प्यारको मामला। देशको मामलामा आएर गुप्तचर बिगार्छ, देशको मामलामा आएर गुप्तचर बिगार्छ। चेतनाले पनि दुनियाँ अक्सर बिगार्छ। आजादी खोजे पत्थरले घर बिग्रिन्छ। धन्यवाद। जङ्गल पसे बुद्धहरू बन्दुक बोकेर, हिटलर भन्छ म के गरौँ बन्दुक बोकेर, कोठाभित्रै कलम चलाई बाँच्नु छैन मलाई, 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 लाग्छ सिमानामै मरु बन्दुक बोकेर। कोठाभित्रै कलम चलाई बाँच्नु छैन मलाई, कोठाभित्रै कलम चलाई बाँच्नु छैन मलाई, बरु लाग्छ सिमानामै मरु बन्दुक बोकेर। हिटलर भन्छ म के गरौँ बन्दुक बोकेर, दुश्मनी मात्रै हो बोक्ने दुश्मनहरूले, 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 मित्रहरू आउँछन् बरु बन्दुक बोकेर।
मित्रहरू आउँछन् बरु बन्दुक बोकेर।
दुश्मनी मात्रै हो बोक्ने दुश्मनहरूले, दुश्मनी मात्रै हो बोक्ने दुश्मनहरूले, मित्रहरू आउँछन् बरु बन्दुक बोकेर। हिटलर भन्छ म के गरौँ बन्दुक बोकेर, झन्डा बोकी गोठालो जान्छ मेरो छोरो, झन्डा बोकी गोठालो जान्छ मेरो छोरो। अन्तिम शेर, झन्डा बोकी गोठालो जान्छ मेरो छोरो, झन्डा बोकी गोठालो जान्छ मेरो छोरो, झन्डा बोकी गोठालो जान्छ मेरो छोरो, स्कुलतिर जान्छन् अरू बन्दुक बोकेर।
फेरि जाओस्।
झन्डा बोकी गोठालो जान्छ मेरो छोरो, झन्डा बोकी गोठालो जान्छ मेरो छोरो, स्कुलतिर जान्छन् अरू बन्दुक बोकेर। हिटलर भन्छ म के गरौँ बन्दुक बोकेर। न अवधि राखिदियो न सीमा राखिदियो, न अवधि राखिदियो न सीमा राखिदियो, राख्नेले दुःख यो जिन्दगीमा राखिदियो। न अवधि राखिदियो न सीमा राखिदियो, डाक्टर जतिलाई राजधानीमा सारेर, डाक्टर जतिलाई राजधानीमा सारेर, डाक्टर जतिलाई राजधानीमा सारेर, अरे डाक्टर जतिलाई राजधानीमा सारेर सरकारले बिरामी जति कर्णालीमा राखिदियो।
वाह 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 वाह। सरकारले बिरामी जति कर्णालीमा राखिदियो। फेरि जाओस्, फेरि
डाक्टर जतिलाई राजधानीमा सारेर सरकारले बिरामी जति कर्णालीमा राखिदियो। न अवधि राखिदियो न सीमा राखिदियो, राख्नेले दुःख यो जिन्दगीमा राखिदियो। धन्यवाद। अन्तिम गजल जाने बेलामा म
जाने बेलामा
जाने बेलामा सुन्ने हो, जाने बेलामा म जाने बेलामा सुनाउँछु। आफ्नाहरू पर्छन् फेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा, र थपिन्छ झन् झमेला जाने बेलामा। आफ्नाहरू पर्छन् फेला जाने बेलामा, र थपिन्छ झन् झमेला जाने बेलामा। आफैसँग छुट्टिएर हिँडेको छु आज, आफैसँग छुट्टिएर हिँडेको छु आज, आफैसँग छुट्टिएर हिँडेको छु आज, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा। आफैसँग छुट्टिएर हिँडेको छु आज, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा। बालाई खोजी ल्याउँछु आमा, भर नपर्नु होला, ल्याउँछु आमा भर नपर्नु होला, बालाई खोजी ल्याउँछु आमा भर नपर्नु होला, बालाई खोजी ल्याउँछु आमा भर नपर्नु होला, भन्न त आउँछु भनिएला जाने बेलामा।
बालाई खुसी भर नपर्नु होला। भन्न त आउँछु भनेर जाने बेलामा
बालाई खोजी ल्याउँछु आमा भर नपर्नु होला, भन्न त आउँछु भनिएला जाने बेलामा। एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई। को को हुनुहुन्छ एक्लो?
एउटै आस,
को को हुनुहुन्छ एक्लो यहाँ?
उहाँ एक्लो हुनुहुन्न।
त्यसो भए सबैका लागि गजल। एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई। अन्तिम शेर, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई कसले हात हल्लाइदेला। जाने बेलामा
फेरि बोल्नुहोस्, फेरि बोल्नुहोस्, फेरि बोल्नुहोस्।
एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई कसले हात हल्लाइदेला। जाने बेलामा आफ्नाहरू पर्खन होला, जाने बेलामा हुन्छ। त्यसपछि नबोलाउने शर्तमा म बिदा हुन्छु। धन्यवाद।
रचना।